उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री खड्काज्यू लगायत धन्यवाद दिन चाहन्छु। साथै अटोमोबाइल एसोसिएसनको तर्फबाट
भित्र हामीले कार्यक्रम गर्ने निधो गरेका थियौँ र केही ढिला गरी पनि हामीले सुरु गरेका छौँ। निकै नै यति बेला मिट एन्ड ग्रिटको कार्यक्रम
आज अनफर्चुनेटली अलिकति सन्चो भइरहेको छैन, बिचमा जान सकिँदैन कि क्या हो जस्तो लागिरहेको थियो। पछि फेरि यहाँहरूको यति माया गर्नुहुन्छ जहिले पनि चितवनमा आउँदाखेरि यो कुरा त मिस गर्ने कुरा नै भएन भनेर फेरि गाह्रो भए पनि रेडी भएर त्यसपछि यहाँ आएँ। Thank you so much यहाँ आइदिनु भएको सबैजनालाई। मैले पछाडि देखिरहेको छैन, जो जो उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। र चितवन आउँदाखेरि जहिले पनि स्पेसल हुन्छ, यहाँको जति चर्को यहाँको घाम र जति गर्मी छ त्यति नै धेरै माया पनि छ यहाँहरूको, त्यही भएर एकदमै स्पेसल फिल हुन्छ यहाँ आउँदाखेरि। त्यसको लागि धेरै धेरै धन्यवाद। र आज झन् स्पेसल छ यो मोमेन्ट चाहिँ, किन भन्दाखेरि आज हामी टिभीएसको यो सोरुमको इनागुरेसन पनि रहेछ। ओनरलाई पनि एकदमै धेरै धेरै बधाई तथा अल the best. र हामी टिभीएसको नयाँ RTFI, not just FI, better than FI, RTFI को लन्चमा पनि छौँ। यहाँहरू कतिजनाले टिभीएस चढ्नुहुन्छ, यहाँहरूलाई थाहा नै छ टिभीएसले कति राम्रो छ भन्ने कुरा। म एज अ कन्ज्युमर र एज अ जेनरल पब्लिक पनि मेरो साथीहरूसँग रिभ्यू लिँदाखेरि, मेरो रिलेटिभ्सहरूसँग रिभ्यू लिँदाखेरि चाहिँ एकदमै राम्रो रिभ्यू पाइरहेको छु। र त्यो हिसाबले पनि एउटा ब्रान्ड एम्बेसडर हुन पाउँदाखेरि चाहिँ यो यति राम्रो ब्रान्डको चाहिँ I feel really grateful. र thank you Deepakji, thank you हाम्रो अर्को दिपकजी पनि हुनुहुन्छ पछाडि, thank you so much team. र जो जसले एन्टर्क चढ्नु हुँदैन र आज जो जसले चढ्न लाग्नु भएको छ आजदेखि उहाँहरूलाई पनि यहाँको यात्रा शुभ रहोस्। र जो जसले चढ्नु भएको छ नि, I think you should try once, at least once, कस्तो छ भनेर चाहिँ यहाँहरूले थाहा पाउनुहुन्छ। एउटा ब्रान्ड एम्बेसडर भएको हिसाबले मात्रै होइन, मैले अघि भने जस्तै एज अ जेनरल पब्लिक र कन्ज्युमरको पोइन्ट अफ भ्यूबाट पनि एकदमै राम्रो स्कुटर छ। त्यो हिसाबले पनि मलाई यो ब्रान्डसँग एसोसिएट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र यति घाममा पनि मलाई पर्खेर बसिदिनु भयो, कुरेर बसिदिनु भयो। मेरो इन्स्टाग्राम फ्यामिली पनि हुनुहुन्छ, उता म देखिरहेको छु। So thank you so much सबैजनालाई, अल the best सोरुमलाई पनि, र यहाँहरू जो जो आइदिनु भयो, thank you so much.
आइसक्नु भयो स्वस्तिमाजी। सबैलाई ताली बजाएर स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैको मनमुटुमा बस्न सफल टिभीएस नेपालको brand ambassador, face of Ntorq र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई दिनुभएको छ। मालश्री ट्रेडर्सका सञ्चालक रेखा श्रेष्ठज्यूले पनि आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिलाई स्वागत गरिसक्नु भएको छ। यो स्वागत सँगसँगै हामी सबैजनाले ताली पनि बजाइदिनु होला। यति बेला थुप्रै अतिथिहरू हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। जगदम्बा मोटर्सका भाइस प्रेसिडेन्ट दीपक अग्रवाल, चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष चुननारायण श्रेष्ठ, चितवन अटोमोबाइल्स डिलर एसोसिएसनको अध्यक्ष ईश्वर कुमार श्रेष्ठ, चितवन अटोमोबाइल्स एसोसिएसनको अध्यक्ष अमृत जोशी पनि यति बेला उपस्थित हुनुभएको छ। साथै चितवन अटोमोबाइल्स रिकन्डिसन एसोसिएसनको अध्यक्ष सूर्य अधिकारीज्यू पनि आइसक्नु भएको छ। अतिथिहरूलाई स्वागत सँगसँगै अब हामी पारसमा बत्ती बालेर आजको यस मालश्री मोटर्स प्राइभेट लिमिटेडको उद्घाटन गर्न गइरहेका छौँ, शुभारम्भ गर्न गइरहेका छौँ। यति बेला टिभीएस नेपालको ब्रान्ड एम्बेसडर आजको प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर यो शुभारम्भ गर्न गइरहनु भएको छ। साथसाथै मालश्री मोटर्स प्राइभेट लिमिटेड भरतपुरका सञ्चालक भीमसेन श्रेष्ठज्यू पनि पानसमा बत्ती बालेर यस भन्ने छुट्टै कार्यक्रम छ यस सँगसँगै, त्यो पनि म जानकारी गराउन चाहन्छु। अलिकति भिडभाड नगरिकन शान्तपूर्वक मिलेर बसिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कार्यक्रममा गर्न चाहन्छौँ मालश्री छ। सबैजनालाई धेरै धेरै धन्यवाद। शुभारम्भ अगाडि एन्टर्क स्कुटरमा चढेर।
र सहभागी सबैजनाले ताली बजाइदिनु होला। सबैजना खुसी हुनुभएको छ उहाँलाई देखेर यति प्यारो हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहभागी सबैजनाले ताली बजाइदिनु होला। सबैजना खुसी हुनुभएको छ उहाँलाई देखेर यति प्यारो हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहभागी सबैजनाले ताली बजाइदिनु होला। सबैजना खुसी हुनुभएको छ उहाँलाई देखेर यति प्यारो। जगदम्बा मोटर्सका भाइस प्रेसिडेन्ट दीपक अग्रवालज्यूलाई पनि कार्यक्रममा चितवनका उपाध्यक्ष चुनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ कार्यक्रम स्थलमा केही बेरमा उपस्थित हुने जानकारी स्वागत सँगसँगै धन्यवाद दिन चाहन्छौँ। आज हामी यति बेला भरतपुर एन्टर्क स्कुटरको लन्चिङ कार्यक्रममा जुटिरहेका छौँ। कहाँ बसेर को बोल्दैछ भन्नुभयो मोबाइल्सको शुभारम्भ सँगसँगै BS6 RTFI स्कुटरको लन्चिङ कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र आजको हाम्रो यस कार्यक्रमको प्रमुख भाइस प्रेसिडेन्ट। अब भने म बिस्तारै काउन्टडाउन सुरु गर्छु र सबैजनाले ताली पनि बिस्तारै बिस्तारै बजाएर कन्टिन्युटी दिनुहोला, साथ दिनुहोला हाम्रा आदरणीय अतिथिज्यूहरूलाई। यस सँगसँगै अब म सुरु गर्न चाहन्छु। TVS Ntorq 125 छौँ। अब भने म काउन्टडाउन सुरु गर्छु है त। 5, 4, 3, 2, 1। ताली बजाइदिनु होला। ताली बजाइदिनु होला है त।
स्वस्तिमा एकचोटि यता है।
नेपालको brand ambassador, face of Ntorq र आजको यस कार्यक्रमको प्रमुख अतिथि स्वस्तिमा खड्काज्यू एन्टर्क स्कुटरमा हुनुहुन्छ। यो माहौलको पनि शोभा बढाइदिनु भएको छ अभिनेत्री स्वस्तिमा खड्का। यस सँगसँगै सबैजनालाई यथास्थानमा मिलेर बस। यहाँ उपस्थित हुनुभएका सबैजनालाई र यस सँगसँगै अब हामी बाँकीको कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। धैर्यता गरेर बस्नुहोला, धेरै फोटोहरू अझै खिच्न बाँकी छ, धेरै कार्यक्रमहरू अझै हामीसँग बाँकी नै द्वारा समर्थित उत्कृष्ट प्रदर्शनको गर्व गर्दछ र स्मार्ट कनेक्टलाई प्रस्तुत गर्दछ, जुन एक इनोभेटिभ ब्लुटुथ इनेबल्ड टेक्नोलोजी र यहाँ उपस्थित हुनुभएका सबैजनालाई र यस सँगसँगै अब हामी बाँकीको कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। धैर्यता गरेर बस्नुहोला, धेरै फोटोहरू अझै खिच्न बाँकी छ, धेरै कार्यक्रमहरू अझै हामीसँग बाँकी नै द्वारा समर्थित उत्कृष्ट प्रदर्शनको गर्व गर्दछ र स्मार्ट कनेक्टलाई प्रस्तुत गर्दछ, जुन एक इनोभेटिभ ब्लुटुथ इनेबल्ड टेक्नोलोजी र यस एन्टर्कको brand ambassador, face of Ntorq, टिभीएसको brand एम्बेसडरसँग सानो आग्रह गर्न चाहन्छौँ र यस कार्यक्रममा आजको विशेष अतिथिको रूपमा आउनुभएको अभिनेत्री स्वस्तिमा खड्कालाई आफ्ना केही भनाइहरू राखिदिनु हुन र यो कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद आफ्ना अमूल्य शब्दहरूले यहाँको यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा स्वस्तिमा खड्काज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस सँगसँगै आफ्ना अमूल्य शब्दहरूले यस कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि जगदम्बा मोटर्सका भाइस प्रेसिडेन्ट आदरणीय दीपक अग्रवाल सरलाई आफ्ना केही भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
भरतपुरमा उद्घाटन गर्न पाउँदा निकै नै खुसी बनाउनु भएको छ। मलाई याद छ, बालाश्री मोटर्स आजभन्दा हामीले करिब 5.5 वर्ष अगाडि जब हामीले नारायणघाटमा स्टार्ट गरेका थियौँ, We started with a very small number को रूपमा नेपालमा इस्टाब्लिस भएका छौँ। एउटा नेपालको हाइएस्ट सेलिङ प्रिमियम स्कुटरको रूपमा जुन तरिकाले हामीले एन्टर्कलाई इस्टाब्लिस गर्न सफल भएका छौँ, डेफिनेटली यो तपाईँहरूको माया, प्रेम, सद्भाव, तपाईँहरूले मन पराइदिएको कारणले नै हो। हामी निरन्तर अगाडि बढिरहेका छौँ। मेरा डिलर साथीहरू, हाम्रा आजको स्पेसल अब हाम्रो कार्यक्रममा अतिथि रूपमा हाम्रो अमृत सर, ईश्वर सर।
अब भने हामी की ह्यान्ड ओभरिङ अर्थात् साँचो हस्तान्तरण कार्यक्रमतर्फ लागिरहेका छौँ र यति बेला एन्टर्क स्कुटरको खरिदकर्ताहरू जसले आज यहाँबाट एन्टर्क स्कुटर चढ्ने आफ्नो सपना पुरा, यति बेला मिट एन्ड ग्रिटको कार्यक्रम सकिए कारणले गर्दा पनि यति बेला टोकन अफ लभका लागि मानश्री मोटर्स प्राइभेट लिमिटेडका सञ्चालक भीमसेन श्रेष्ठज्यू र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि स्वस्तिमा खड्काज्यू। चाहिँ नगरिदिनुहोस् न है।
Thank you so much.
धेरै धेरै धन्यवाद। आजको हाम्रो यहाँ गरिदिनु होला। एकदमै भिडभाड भयो, हल्लाखल्ला भयो, यो गर्मीमा धेरै तातिन मन त छैन, तर अब निर्धारित समय पनि सकिन लागेको छ, त्यस कारणले यति बेला दीपक सर अगाडि आउनुभएको छ टोकन अफ लभका लागि। अब भने निर्धारित समय अर्थात् तोकिएको समय सीमाभित्र हामीले कार्यक्रम गर्ने निधो गरेका थियौँ र केही ढिला गरी पनि हामीले सुरु गरेका छौँ। निकै नै सफलतापूर्वक कार्यक्रम सम्पन्न हुन गइरहेको छ।